सायद हाम्रो उम्मेदवारको पक्षमा मत लिनका लागि पनि मार्ग प्रशस्त गर्न पनि उम्मेदवारी भएको हुनसक्छ एउटा। अर्को चाहिँ के हो भने हामी प्रमुख प्रतिपक्षी दल हौँ। प्रमुख प्रतिपक्षी दल भएको नाताले सरकारसँगको सम्बन्ध गुण र दोषको आधारमै हुन्छ। तर संसदलाई चाहिँ हामी के मान्दछौँ भने सरकार सत्तारूढ पक्षको, संसद प्रतिपक्षको भन्ने एउटा मान्यता हामी नेपालमै स्थापित छ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नभएर सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट अहिले उम्मेदवारको रूपमा चाहिँ ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ। र मैले जहाँसम्म जान्दछु उहाँलाई व्यक्तिगत रूपमा उहाँको अनुभव, उहाँको शालीनता र उहाँको सक्षमता, यो तिनवटा कुराले चाहिँ नेपालको संसदको गरिमा उच्च हुन सक्छ सभामुखको रूपमा ईश्वरी न्यौपाने विजयी भन्दै गर्दै गर्दा। त्यसकारण उहाँ दलका रूपमा, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा, म सांसदका रूपमा प्रस्तावक हुँला। प्रकाश ज्वाला नेकपा एकीकृत समाजवादीको सांसदको रूपमा, नेताको रूपमा समर्थक हुनुहोला। तर दलगत कुराभन्दा पर गएर उम्मेदवारहरूको कोणबाट मात्रै हेरेर सांसद साथीहरूले विवेक पुर्याएर मतदान गर्दै गर्दाखेरि नेपालको संसदले फेरि पनि महिला सभामुख पाउने मात्रै होइन, एउटा सुशिक्षित, सक्षम, अनुभवी सभामुख प्राप्त गर्दछ। र अहिलेको बेलामा चाहिँ जुन प्रकारको संसदको कम्पोजिसन बनेको छ अथवा सरकारकै पनि जे कम्पोजिसन बनेको छ र जे प्रकारको समाजमा जे जस्तो मनोविज्ञान छ त्यो मनोविज्ञानको बेला त्यसलाई राम्रो ढङ्गले सम्बोधन गर्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ ईश्वरी न्यौपानेको सभामुख भूमिका हुन्छ भन्ने म विश्वस्त छु।